ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 15 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 15 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 1 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा एकादशी तिथि बिहान 9:30 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 10:01 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। ऐन्द्र योग साँझ 7:48 सम्म, त्यसपछि वैधृति योग रहनेछ। बालवकरण बिहान 9:30 सम्म, त्यसपछि कौलवकरण राति 9:05 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा दिउँसो 4:14 सम्म, त्यसपछि कन्या राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ दिउँसो 4:16 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:15 हुनेछ र सूर्यास्त साँझ 5:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज रमा एकादशी व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:38 देखि बिहान 9:02 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:48 सम्म रहनेछ। गुलिक काल दिउँसो 1:11 देखि दिउँसो 2:34 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:15 देखि बिहान 7:37 सम्म रहनेछ। शुभबार बेला बिहान 9:02 देखि पूर्वाह्न 10:25 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:34 देखि दिउँसो 3:58 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:58 देखि अपराह्न 5:21 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय सामान्य रहेको छ। आज तपाईको मेहनतले दिनचर्या सकारात्मक बन्न सक्ने दिन हो। आज केही कुराहरूमा सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने दिन पनि बन्न सक्छ। आज कर्मचारी वर्गहरूले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, नत्र सामान्यतिना समस्याहरू पनि निम्तिन सक्छ। आज अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज तपाईले नसोचिकन अरूलाई धेरै विश्वास गर्नु तपाईका लागि घाटादायी बन्न सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुहोस्।
प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन पनि हो। आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र कतिपय कार्य अरूको भरमा पर्दाखेरि अधुरै रहन सक्छ, त्यो कुरामा पनि तपाईले विचार पुर्याउनुहोला। आज थोरै मनमा निराशापन भने रहन सक्छ, निराशापनलाई हटाएर अगाडि बढ्नु राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा आफन्त परिवारजनको सहयोग लिएर बढ्नुहुन्छ भने राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय हो। काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने सकारात्मक व्यक्तिहरूसँगको सङ्गतले सकारात्मक योजनामा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूको लागि व्यवसायको नयाँ परियोजनामा लागि पर्न सक्ने दिन रहेको छ। आज दिन सकारात्मक बन्दै जान सक्ने समय छ। दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन अझ राम्रो बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 4 बजे पछिको समय राम्रो हुनेछ। तपाईको काम कार्यको क्षेत्रमा भएका बाधा, समस्या, तनावहरू क्रमशः हटेर जान सक्ने समय छ। आफैमा जोस जाँगर बन्न सक्ने समय हो र तपाईले राम्रो योजनामा अगाडि बढ्न सक्ने समय छ। व्यावसायिक पक्षमा पनि लगानीको बाट तपाईले आय स्रोत बढाउन सक्ने, आय इन्कम बढाउन सक्ने दिन पनि बन्नेछ। दिउँसो 4 बजे पछिको समय तपाईको काम कार्यका दृष्टिले सकारात्मक नै देखिन्छ भने पारिवारिक जीवनमा पनि एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ। मावली पक्षसँगको सम्बन्धमा केही भलाकुसारी हुन सक्ने दिन पनि बन्नेछ भने आज प्रेम वैवाहिक सम्बन्धमा खुसी मिल्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक बन्दै जानेछ भने स्वास्थ्य पक्ष पनि सबल बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 4, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय काम सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईको आर्थिक स्थिति सुदृढ बन्दै जान सक्ने देखिन्छ भने आज तपाईलाई थोरै काम गर्न मन नलाग्न सक्छ, त्यो कुरामा भने तपाईले विशेष ख्याल गर्नुहोला। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय रहेको छ र शारीरिक थकान मेट्न सक्ने दिन पनि बन्न सक्छ। आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्, सजग भएर बढ्नुपर्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि लगनशीलतामा थोरै कमीपनले नतिजा केही कतै नराम्रो पनि बन्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ र त्यो कुरामा सजग रहनुहोला। पुरानो रोकिएको काम कार्यहरूलाई दोहोर्याएर काम गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज नजिकका साथीभाइसँग सामान्य असमझदारीपन बढ्न सक्ने दिन पनि हो। काम बिग्रिने डरले मनलाई त्रसित बनाउन सक्छ। आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन पनि बन्नेछ। जागिरमा सेवा गर्नेहरूले आज विशेष काम कार्यको क्षेत्रमा क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ भने आज तपाईले आकांक्षाहरूलाई नियन्त्रणमा राखेर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पूरा हुन सक्छन् र खुसी प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आज काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका बाधा, समस्या, तनावहरू क्रमशः हटेर जान सक्ने, आफ्नो योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा पनि गरेको लगानीहरूबाट तपाईले आय इन्कम गर्न सक्ने समय रहेको छ। जोस जाँगर केही बढ्न सक्ने समय रहेको छ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन पनि बन्नेछ। त्यसैले दिउँसो 4 बजे पछिको समय तपाईका लागि सकारात्मक बन्दै जाने हुँदाखेरि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने पनि 4 बजे पछिको समय गर्दा अझ राम्रो बन्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय हो। पारिवारिक बीच भएका मनमुटावमा पनि सुधार आउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ। शिक्षा क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष पनि सबल बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय तपाईका लागि सकारात्मक नै देखिन्छ।
तपाईको मेहनतले प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कर्मचारी कामदार वर्गहरूका लागि कार्यको प्रतिफल सकारात्मक हुँदा मन उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नुहुन्छ भने अझ राम्रो दिन बन्नेछ। कृषि पशुधनको क्षेत्रबाट सकारात्मक परिवर्तन आउन सक्ने समय हो। राजनीति र सामाजिक जीवनमा राम्रो हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। समय अनुकूल नै देखिन्छ। आज सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि देखिन्छ। आज समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर लागि पर्नुहोस्। सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज साथीभाइबाट सहयोग लिने र अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बन्ने हो। र पनि आज त्यस्ता व्यक्तिको भर पर्दा चाहिँ काम बिग्रिन सक्छ जसले तपाईँको कुरा काट्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ भने आर्थिक कारोबारमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। र दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। यसले गर्दा चाहिँ तपाईको मन केही दोधार बन्न सक्ने, काम कार्यमा आकस्मिक रूपमा केही झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। सोचे अनुसार योजनाहरू पुरा नहुन सक्छन् र तपाईका साथीभाइहरू टाढिन सक्छन्। यी कुराहरूमा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। व्यावसायिक क्षेत्रमा पनि तपाईले कारोबार गर्दाखेरि विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ, किनभने 4 बजे पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। र पारिवारिक सम्बन्धमा साँझको समय सामान्य मनमुटावको स्थिति सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा अविश्वासको भावना कहीँ कतै रहन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल हुनाले स्थिर भएर बढ्न गाह्रो हुन सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि खानपिन आहार विहारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। 4 बजेपछिको समय त्यति राम्रो छैन, ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय तपाईको काम कार्यको क्षेत्रमा तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्न सक्छन् कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय देखिन्छ। तपाई कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज तपाईको बोलीलाई थोरै कन्ट्रोल गर्नुहोला। आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा पनि व्यवहारिक भएर तपाईले कार्यमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कामको परिणाम आज नै ठुलो नमिल्ता पनि भोलिका लागि भने सहयोग अवश्य पुग्न सक्ने दिन रहेको छ। आज अवसर प्राप्त भए पनि केही आत्मविश्वासमा कमीले गर्दा पछि पर्न सकिने हो कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि वाद विवादमा अगाडि नसर्नुहोला र समयमा जागरुक बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज अनावश्यक आर्थिक खर्चको कुरामा तपाईले थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईका सहयोगीहरू नै प्रतिस्पर्धामा आउन सक्ने समय पनि हो। आज नराम्रो सङ्गतबाट टाढा रहने कोसिस गर्नु तपाईका लागि फलदायी बन्नेछ भने व्यवसायी वर्गहरूका लागि तपाईको आय इन्कम पक्ष सकारात्मक नै हो। कारोबार गर्नु अगाडि थोरै सोच विचार गरेर बढ्नु आवश्यक देखिन्छ। व्यावसायिक लगाव लगनशीलतापन भने तपाई आफैमा बढ्न सक्ने समय पनि देखिन्छ। आजका लागि विशेष चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था छ। 4 बजेपछिको समय तपाईको जीवनमा सकारात्मक परिवर्तन हुँदै बढ्न सक्ने हो। तपाई आफैमा हिम्मत, साहस, जोस, जागर, पराक्रम रहन सक्छ। काम कार्यको क्षेत्रमा भएका बाधा, चुनौती, समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ भने विशेष अपुरा योजनाहरूलाई पनि समयलाई भ्याएसम्म पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। परिवर्तन आउनेछ र व्यावसायिक क्षेत्रमा पनि विशेष महत्त्वपूर्ण निर्णयका लागि राम्रो हो। व्यावसायिक आय इन्कम बढ्दै जान सक्ने समय पनि देखिन्छ र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। र विशेष तपाईको पारिवारिक सम्बन्धका कुरामा परिवारबीच भएका कुनै पनि असमझदारी स्थितिहरू सुधार हुँदै जान सक्ने र एकअर्कामा मेलमिलापपूर्ण वातावरणको सिर्जना हुन सक्ने समय छ।
प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने देखिन्छ र तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। आज तपाईको लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय हो भने धेरै भाग्यमा निर्भर भने नरहनुहोला। कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्नु राम्रो हुनेछ। अवसरहरूको खोजी गर्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम पनि बन्न सक्छ। आज रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो देखिन्छ। आज तपाईको मेहनतले उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज आफ्ना योजनाहरूलाई तपाईले थोरै गोप्य राखेर बढ्नु आवश्यक देखिन्छ। कुनै पनि कुरामा हतारमा निर्णय लिँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। तपाईको हातमा आएको रकम अरूका लागि खर्चिनु पर्ने दिन पनि बन्न सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय हो। सबै काम कार्यहरू पुरा नभए पनि केही फाइदा लिन सक्ने समय भने देखिन्छ। अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो भने आर्थिक पहिलेको लगानीबाट फाइदा लिन सक्ने समय पनि रहेको छ। भोलिका लागि राम्रा योजनाहरू बन्न सक्छन्, तर ती योजनाहरू अगाडि बढ्न केही गाह्रो पनि बन्न सक्ने समय हो। आज चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। दिउँसो 4 बजे पछिको समय भने तपाईको आत्मबलमा केही कमी बन्दिन सक्छ र काम कार्यमा अनावश्यक केही झमेलाहरू आइपर्न सक्छ। तपाईले सहज तरिकाले मिलाएर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक पक्षमा पनि केही सङ्घर्ष बढ्न सक्ने समय हो। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। यी कुराहरूमा ध्यान दिनुहोला र तपाईको पारिवारिक सम्बन्धमा कुल कुटुम्बहरू टाढिन सक्ने अवस्था देखिन्छ। थोरै बोलीमा कन्ट्रोल गर्नुपर्ने समय बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा एक अर्कामा केही खुसी लिन र दिन सक्ने समय भने बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सकारात्मक नै हो भने तपाईको स्वास्थ्य पक्षमा पनि आज केही समस्याहरू रहन सक्छ कि त्यो कुरामा स्वस्थ खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। साँझको समयपछि विशेष ख्याल गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको सपना र केही महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि आज राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईका लागि उपयोगी बन्नेछ। टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन हो भने आज सरसापटमा गएको रकम फिर्ता हुन सक्छ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। आय आम्दानीमा सामान्य कमीको महसुस पनि हुन सक्ने दिन रहेको छ भने पूर्ण सन्तुष्टि कहीँ कतै नमिल्न सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय रहेको छ। आज तपाईँले काम कार्यको क्षेत्रमा विशेष राम्रो वातावरणका लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कहीँ कतै गल्ती भइदिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईको निराशापन र आलस्यताले गर्दाखेरि कतिपय योजनाहरू पछाडि नै रहन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि शारीरिक थकान केही रहन सक्ने समय पनि हो। नयाँ कामको सूचनाहरू कहीँ कतैबाट प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आज व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि केही व्यावसायिक यात्राहरू राम्रो नै बन्न सक्ने समय हो भने आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन उपयुक्त बन्नेछ। तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हुँदाखेरि तपाईका लागि दिन सकारात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा भएका अनावश्यक झमेलाहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आफ्नो योजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। समयले भ्याएसम्म सफलता पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ र विशेष तपाईको कार्य वातावरण अनुकूल बन्दै जान सक्ने समय हो। व्यावसायिक क्षेत्रमा कारोबारहरू मिलाउनका लागि दिन राम्रो छ। महत्त्वपूर्ण निर्णय पनि बन्न सक्छ। व्यावसायिक आय इन्कम साँझको समयपछि अझ राम्रो बन्दै जान सक्ने समय पनि रहेको छ भने आलसीपनहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन बन्नेछ। परिवारबीच भएका मनमुटावहरू हटेर जान सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा आज विशेष भलाकुसारी हुन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गका लागि पढाइ पक्ष सकारात्मक बन्दै जानेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ। दैनिकी काम कार्यको क्षेत्र सकारात्मक रहने हुँदाखेरि खुसीको अनुभूति प्राप्त गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पारेर फाइदा उठाउन सक्ने समय रहेको छ। सामाजिक वा पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन रहेको छ। आज मनले चिताए अनुसारका कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आँटेको काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू बन्न सक्ने समय हो। सोचेको काममा अग्रसर हुन सकिन्छ। आज तपाईको थोरै प्रयासले पनि कार्यहरू सम्पादन हुन सक्ने समय हो। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। आय आम्दानी बढ्न सक्ने दिन रहेको छ भने आज शरीरमा केही आलसीपनले पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज केही आकस्मिक खर्चहरू बढ्न सक्छन्, सजग भएर बढ्नुहोला। आज ईर्ष्या गर्ने भावनाले केही नकारात्मक परिस्थितिहरूको सृजना हुन सक्छ, त्यो कुरामा आफैले सजग रहनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन पनि हो भने दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू आइपर्न सक्छ। आकस्मिक रूपमा त्यो रूपमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज 4 बजे पछिको समय अरूको धेरै विश्वास नगर्नुहोला। आफैमा लगनशीलतापन बढाउनु पर्नेछ भने कहीँ कतै गल्ती भइदिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि तपाईले अलि बढी मेहनत गर्नुपर्नेछ। कारोबार गर्दै गर्दा साँझको समयमा बढी ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा दिउँसो 4 बजे पछिको समय तपाईका लागि त्यति राम्रो छैन। पारिवारिक सम्बन्धमा पनि साँझको समयमा केही असमझदारीपनहरू बढ्न सक्छ। एकअर्काको भावनामा कुरा नमिल्न सक्ने हुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि केही नकारात्मक कुराले दूरी बढ्न सक्ने समय रहेको छ, सजग रहनुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय दिन नसकिएला मन अस्थिर रहन सक्छ र स्वास्थ्य पक्षमा पनि खानपिन आहार विहारमा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि विशेष आज दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै रहनेछ। तपाईको सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईको योजनाहरूलाई साकार पार्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बन्नेछ भने दिगो अवसरलाई पहिल्याउन सके फाइदा मिल्नेछ। काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्न सक्ने दिन रहेको छ। तपाई आफैबाट केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। राजनीतिक जीवन पनि सकारात्मक नै देखिन्छ। कृषि चौपाय दौपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो भने धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। लक्ष्य प्राप्तिका दीर्घकालीन योजनाहरूमा लागि पर्न सक्ने दिन हो भने स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। आफैमा आत्मविश्वास बढाउनु पर्ने दिन पनि बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पनि आवश्यक देखिन्छ। दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था त रहेको छ र पनि तपाईँका लागि भने आय इन्कम बढ्न सक्ने, काम कार्यहरूलाई पूरा गर्न सक्ने, सकारात्मक योजनामा लागि पर्न सक्ने समय पनि देखिन्छ भने व्यवसायी वर्गहरूका लागि साँझको समय अझ राम्रो प्रतिफल मिल्दै जान सक्ने देखिन्छ। महत्त्वपूर्ण निर्णयहरू तपाईँबाट पनि हुन सक्छन् र सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्ने दिन बन्नेछ भने काम कार्यका दृष्टिले दिन सकारात्मक हो। र अब पारिवारिक सम्बन्धका कुरामा आज साथ सहयोग एकअर्कामा बढ्न सक्ने समय रहेको छ। व्यवहारिक भएर पारिवारिक बीच रहेर अगाडि बढ्न सक्ने समय रहेको छ। सम्बन्ध पक्ष तपाईँको सकारात्मक बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्षमा पनि सुधार आउनेछ। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 4 बजेसम्मको समय मध्यम मध्यम रहेको छ। आज अरूको कामको लागि आफ्नो समय खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। तपाईँको विवेक र चतुर्याईको प्रयोगले काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। आज जो कोही त्यस्तो व्यक्ति जसको आगमन र भेटघाटले मन खुसी रहन सक्ने दिन पनि बन्नेछ। आज प्रयास गर्दा केही फाइदाका स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आजको दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने दिगो कामको सुरु गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस् र विशेष योजनाहरू छन् भने गोप्य राखेर बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यमा सानोतिनो गल्तीले पनि केही नराम्रो परिणाम दिन सक्छ। त्यसैले तपाईँले धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज अरूले काममा सामान्य अब्जस लगाउन सक्छन् कि त्यो कुरामा तपाईँले गल्ती बिना राम्रोसँग कार्यहरूलाई सम्पादन गर्ने कोसिस गर्नुहोला। आज काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्दै बढ्दा राम्रो नै हुनेछ भने धर्म र सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय उपलब्धि राम्रो हुँदै जान सक्ने समय रहेको छ। आज दिउँसो 4 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ कर्मक्षेत्रमा दृढ भएर बढ्न सक्ने, कर्मशील हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अझ सुधार आउनेछ। तपाईँका थालेका योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि पनि साँझको समयपछि तपाईँको आय इन्कम बढ्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार बढ्न सक्ने दिन बन्नेछ भने केही खुसी, केही खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धमा एकअर्का बीच भएको दूरी घटाउन सक्ने र नजिकपन बढाउन सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने दिन बन्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा खुसी लिन र दिन सक्ने समय हो। एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने देखिन्छ र आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सकारात्मक सुधार हुँदै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन गर्दै जान सक्ने, क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ भने माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्छन् र ती योजनाहरूमा केही व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ। यदि कुनै तपाईँको कामहरू अपुरै रहेका छन् भने ती कार्यहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्नु राम्रो हुनेछ। कुनै नकारात्मक सोचले तपाईँको मनमा केही नकारात्मक स्थिति गराउन सक्छ र थोरै दिनलाई खराब बनाउन सक्ने समय रहेको हुँदाखेरि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुहोला। आज तपाईँको समस्याप्रति तपाईँले तनाव लिनुभन्दा पनि समस्याहरूलाई सेयर गरेर अगाडि बढ्नुहुन्छ भने समाधान प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज विवादले झन्झटिलो काम कार्यमा कतै कतै अल्झिन सकिन्छ, त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोस्। विवादित कार्यहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज तपाईँ आफैमा सामान्य आलसीपन रहन सक्छ। आलसीपनलाई भने तपाईँले हटाएर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ र ढिला सुस्ती नै भए पनि काम कार्यको पक्षमा मेहनत गर्दै जाँदाखेरि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने, खुसी प्राप्त गर्दै जान सक्ने समय रहेको छ भने कारोबारमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि तपाईँले विशेष गरेको लगानीबाट प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। नयाँ परियोजनाहरूमा लगानी गर्नका लागि भने तपाईँले विशेष सोच विचार गरेर मात्र बढ्नुपर्ने समय रहेको छ र गलत सङ्गतबाट तपाईँ टाढा रहने कोसिस भने गर्नुहोला। आज दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज तपाईँका लागि केही सुधार आउन सक्ने, सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने, काम कार्यको नतिजा केही राम्रो बनिदिन सक्ने समय रहेको छ र व्यवसायी वर्गहरूका लागि पनि तपाईँको आय इन्कम पक्षमा सुधार हुँदै जान सक्ने, केही खुसी प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण निर्णय पनि भइदिन सक्ने समय रहेको छ र 4 बजे पछिको समय तपाईँका लागि सकारात्मक हुँदै जान सक्ने देखिन्छ। पारिवारिक सम्बन्धबीच केही नकारात्मक स्थिति थियो भने पनि परिवार बीचमै रहेर समाधान गर्दै एकअर्कामा मेलमिलापपूर्ण वातावरणका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि पारिवारिक सम्बन्ध पनि राम्रो हुन सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधारले मन खुसी गराउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार हुन सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि सुधार आउन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 4 बजेसम्मको समय सकारात्मक देखिन्छ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन हो। दिनचर्या रमाइलो र आनन्दमा बित्न सक्ने समय रहेको छ। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि पनि काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यभारमा पनि सहजपनको अनुभूति गर्न सक्ने समय हो भने गरेको कामको प्रतिफल पाउँदा मन खुसी बन्नेछ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि रोकिएका अपुरा योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। प्रशंसनीय कामले केही मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ भने आज नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने र मन खुसी रहन सक्ने पनि देखिन्छ भने शौखिन चाहनाले आज आवश्यक भौतिक वस्तु जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा नयाँपनको महसुस गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको थोरै शङ्कालु प्रवृत्तिलाई तपाईँले त्यागेर अगाडि बढ्नु आवश्यक देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल राम्रो प्राप्त गर्न सक्ने, मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। त्यसपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। आकस्मिक रूपमा केही समस्याहरू निम्तिन सक्छ र समस्यासँग जुझ्नुपर्ने समय पनि बन्न सक्छ। ती कुरामा ध्यान दिनुहोला र तपाईले कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुपर्ने समय रहेको छ र महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ, किनभने गलत निर्णयहरू पनि भइदिन सक्छ। ती कुरामा ध्यान दिनुहोला। आज पारिवारिक सम्बन्धका दृष्टिले साँझको समयपछि परिवारबीच केही असमझदारीपन बढ्न सक्छ। सानो कुराले पनि एकअर्कामा चिन्ताको विषय बनाउन सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा समय नदिँदाखेरि एकअर्कामा शङ्काको भावना बढ्न सक्ने दिन पनि हो। त्यो कुरामा ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि आलसीपन बढ्न सक्ने, पढाइ पक्ष त्यति राम्रो छैन, स्वास्थ्यमा पनि समस्या निम्तिन सक्ने दिन हुँदाखेरि स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि समग्र दिन सकारात्मक नै देखिन्छ। दिउँसो 4 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन राम्रो हो। आज गर्दै गरेको कामको अरूबाट प्रशंसा हुन सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने, पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने दिन हो। कार्यप्रतिको रुचि र लगनशीलता पनि बढ्नेछ भने प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने दिन हो भने असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने दिन बन्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि तपाईँको बुद्धिको उपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्रोत साधन जुट्नाले दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो भने उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन रहेको छ। आज काम कार्यलाई सही व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, नत्र सामान्य अलमलमा पर्न सकिन्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने राम्रो कार्यको प्रशंसा हुन सक्ने समय हो। आज सामाजिक सम्पर्कहरूलाई बढाउने कोसिस गर्नु राम्रो हुनेछ भने सामाजिक सम्पर्कहरूले तपाईँका लागि नयाँ प्रगतिको बाटो खुल्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्षमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर नयाँ योजनामा लागि पर्न सक्ने र परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आर्थिक पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। दिउँसो 4 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने, काम कार्यहरूलाई पूरा गर्दै जान सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही समय व्यतीत गर्न सक्ने समय पनि रहेको छ भने भौतिक कुराहरूमा बढी जुट्न सक्ने समय पनि देखिन्छ र व्यावसायिक पक्षमा पनि आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय हो। पारिवारिक सम्बन्धलाई सुदृढ बनाउन सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि बन्न सक्छ र आज प्रेम जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवन सकारात्मक बन्नेछ साँझको समयपछि र तपाईँ अध्ययनको पक्षमा हुनुहुन्छ भने अध्ययनमा पनि सुधार आउन सक्ने देखिन्छ। स्वास्थ्य पक्ष सबल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ, राशिफल सुनेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।